तपाईलाई म एउटा प्रश्न गर्छु है, तपाईको लकरमा, तपाईको बाक्सामा, तपाईको झोलामा कति कपडा छन् र तपाईले कति कपडा डेली बेसिकमा किनिराख्नुहुन्छ र कति कपडा तपाईले युज गर्नुहुन्छ, यसो सोच्नु त। जति पनि 99% मान्छे हुन्छन् नि, उनीहरूले आफूले किनेको 10% कपडा मात्रै प्रयोग गर्छ होला कि, अरू बाँकी रहेको 90% कपडा हुन्छ नि, त्यो भनेको त्यत्तिकै लकरमा, बाक्सामा, झोलामा यत्तिकै थन्किने हो कि। चाहे त्यो एकदम राम्रो क्वालिटीको राम्रो कपडा होस् के, कतिपय पुराना कपडा पनि हुन्छन् र कतिपय नयाँ क्या, आफूले एकचोटि किन्यो अनि एकचोटि लगायो क्या त्यो कपडा, अनि लगायो अनि आफूलाई खासै सुट नगरे जस्तो अथवा कम्फोर्टेबल नलागेर अनि हामीले यत्तिकै थन्काएर राखेको हुन्छ क्या त्यो कपडाहरू। भनेपछि हामीलाई 10% भनेपछि हामीलाई कति कपडा चाहियो त? हामीलाई चाहिने चाहिँ अब केटा मान्छेलाई अब 5-6 जोली राम्रो खालको कपडा हुने र केटी मान्छेलाई भनौँ न त अब अलि बढी कपडा फेरबदल गर्छ। अब केटीलाई 10 जोली कपडा भने इनफ हुन्छ क्या हामीलाई, 5 वर्षलाई राम्रो क्वालिटीको कपडा छ भने इनफ हुन्छ। अब लो क्वालिटीको कुरा गरेको होइन, अनि मैले यो धनी मान्छेहरूको लागि कुरा नि गरेको होइन कि, यो भनेको लो वर्गीय मान्छे, मिडल क्लास मान्छेको लागि जो 20-25 हजार, 15-20 हजारको नोकरी गर्छन् अथवा महिना त्यति पैसा कमाउँछन्, ती मान्छेको कुरा गरेको कि म आफ्नो हैसियतको हुन्छ नि त्यो बराबर मान्छेको कुरा गरेको। त्यो अरू मान्छेले पनि अप्नाउनुहुन्छ, यो कुरा राम्रो छ, तपाईँलाई त्यो दिन्छ पुग्छ भने तपाईँले जतिसुकै लगाउनु केही भएन। जो निम्नवर्गीय हुन्छ नि त्यो मान्छेको कुरा गरेको के। हामीलाई 4-5 जोली कपडा, 5-6 जोली कपडा हुने भने त प्रशस्त हुने रहेछ त। हामीले किन बेकारमा जति नै त कपडा किन्ने, महिनै पछि सेलेरी आउँछ त्यति किन्ने, थन्काउने, एकचोटि लगाउने अनि त्यत्तिकै त्यो कहाँ हुन्छ के हुन्छ अत्तो पत्तो हुँदैन, किन गर्ने? त्यो पैसाले त हामीले राम्रो केही गर्न सकिन्छ नि त, अरू अरू कुरामा पनि एक्सपेन्स गर्न सकिन्छ। मानव हामीले 1000, 2000, 2500 कपडा किन्ने साटो हामीले चाँदी किन्न सकिन्छ, सेयर मार्केटमा लगानी गर्न सकिन्छ, अरू अरू कुरामा पनि त लगानी गर्न सकिन्छ नि त। हाम्रो आज त्यो पैसा हामीले जोगाएर, त्यो कपडा किन्ने पैसा हामीले जोगाएर, हामीले फजुल खर्च नगरेर जोगाएर हामीले त्यो भोलि होइन हामीले बेटर फ्युचर पनि बनाउन सकिन्छ कि। सो मलाई जहाँसम्म लाग्छ यो कपडा त त्यत्तिकै थन्काउनुभन्दा, हामीले यत्तिकै राख्नुभन्दा जहाँसम्म हुन्छ आफूलाई कम्फोर्टेबल हुने कपडा किन्ने, बरु अलि महँगै कपडा किन्ने, तर एकचोटि लगाएपछि 5-6 चोटि 5-6 वर्षसम्म भओस् के। त्यो गर्ने हो भने हामीलाई भोलि होइन राम्रो गर्न सकिन्छ कि इन फ्युचरमा। त्यो वाहियात फजुल खर्चहरू गरेर कुनै कामै छैन के, कामै छैन। माने कति कति धनी मान्छे हुन्छन्, उनीहरूले त सिम्पल कपडा लगाएको हुन्छन्। हामी मिडल क्लास मान्छेलाई एट्र्याक्टिभ देखिनुपर्छ, ह्यान्डसम देखिनुपर्छ, ओहो सबैले वाह भन्नु परेछ कि हामीलाई। त्यो हाम्रो ब्याकग्राउन्ड कस्तो छ, के छ, हाम्रो पारिवारिक स्थिति कस्तो छ, हामीलाई केही मतलब छैन कि। अरू मान्छेले देखेर वाह भनिदिउन्, वाह भनिदिउन्, त्यतातिर गइरहेको छ कि हाम्रो। त्यो ऋणमा पर्नु, अप्ठ्यारो पर्दा अनि वाह पर्दा कोही कोही मान्छेले त हेर्दैन नि त हामीलाई। आफ्नो लागि त आफैले हेर्ने हो नि त। अहिले हामीलाई वाह भन्लान्, के भन्लान्, धेरै खर्च गरौँला, धेरै देखाउँला, सो अफ गरौँला भन्लान्, तर त्यो भोलि अप्ठ्यारो पर्दा त कसैले नि हेर्दैन नि त। त्यो भन्न खोजेको हामीले कपडामै हामीले बढी खर्च गरिँदो रहेछ के। त्यो कपडा गर्ने खर्च हामीले अरू अरूमा गर्ने भने हाम्रो केही न केही आज हामीले के गरिन्छ त्यसले हाम्रो भोलि निर्धारण गर्छ कि। आज हामीले त्यही अनुसारले खर्च गऱ्यौँ भने कपडामा पनि त्यसले धेरै परिवर्तन आउन सक्छ कि हाम्रो लाइफमा। र यही भन्न चाहन्छु। यो यदि मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको भएको छ भने प्लिज केही सल्लाह सुझाव दिनुहोला, अथवा एकदम भिडियो राम्रो लागेमा हामीलाई सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हस् त, धन्यवाद।